गरेर राम्रोसँग पढेर ठुलो मान्छे बन्नु है।
जान्छ आमा, ढिलो भयो मलाई।
बाई।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता अपार। म सम्झिने छु जहिले तिम्रो साथ।
किन आएको रक्सी? के भयो? हाम्रो छोरी छ, छोरीले लेखेको के भन्छ?
को छोरी?
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे।
बाबाले किन त्यस्तो गर्नुभएको? नानीहरू सधैँ बाबाले मलाई चिन्दिनँ भन्नुभयो। तपाईँले किन त्यस्तो गर्नुभयो?
आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि भनी बिउजियो आधा रातमा। हात समाई सिकायो हिँड्न दौडिन। आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता अपार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए।
Thank you so much for watching our video till the end, guys. यो चाहिँ हाम्रो एउटा एक्ट मात्रै थियो।
आमा जस्तो ठुलो यो संसारमा कोही पनि हुनुहुन्न।
आमाको माया हामीले देखाएको हो यो एक्टबाट। अनि आमाले जति दुःख पीडा भए पनि सधैँ आफ्नो छोराछोरीको अगाडि सधैँ हाँस्नुहुन्छ, कहिले नि आफ्नो दुःखहरू व्यक्त गर्नुहुन्न। त्यसैले हामीहरूले पनि बुझ्नुपर्छ, आमा भन्ने शब्द नै प्यारो हो।
अनि यो एक्ट चाहिँ हाम्रो लागि एकदमै टची थियो।
हाम्रो यो सानो एक्ट हजुरहरूलाई मनपर्नेछ भन्ने हामी आशा गर्दैछौँ।
अनि हामीले चाहिँ यो भिडियो यहीँ घरमै सुट गरेको हो, त्यस्तो बाहिर कतै गएन because of lockdown है। अनि कोरोना भाइरसको अहिले रिस्की पनि छ। जस्ट एउटा सुट चाहिँ यहीँ घरमाथि गरेको थियो, अरू सबै घरै गरेको, हामी दुईजनाले मात्रै।
बाटोमा गरेको,
Thank you for watching till the end. Don't forget to like, and share.
subscribe, share, comment.
अनि रसुको युट्युब च्यानल छ भन्ने विषयमा।
Yes. So do visit my YouTube channel too.
Keep loving, keep supporting. Bye.
Bye.